नमस्कार, स्वागत छ तपाईँलाई टेली प्राइममा। टेली प्राइम अस्ति हामीले पार्ट 1 पार्ट 2 मा सिक्यौँ धेरै कुराहरू। अब आजको पार्ट चाहिँ रिभिजन सहित कम्प्लिट टेलीको एउटा कम्प्लिट कोर्स जस्तै हुन्छ। यसमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ तपाईँले। हरेक कुराहरू तपाईँलाई गर्दै ब्यालेन्स सिट पनि हेर्दै गरिन्छ। आज हामीले के के गरिन्छ भन्दा चाहिँ यहाँ हेर्नुहोस्, how to create company in Tally Prime पहिलो नम्बरमा हैन। टेलीमा कसरी कम्पनी बनाउने अस्ति पनि बनाइसकेको थियौँ, त्यही पनि एकचोटि अब सर कम्पनी बनाएर छिटो छिटो गर्नु, अब एउटा नयाँ कम्पनी बनाएर यसमा यो पनि एउटा कम्प्लिट कोर्स जस्तै हुन्छ एउटा। How to create capital amount entry in Tally Prime. Tally प्राइममा चाहिँ क्यापिटल एमाउन्ट कसरी इन्ट्री गर्ने चाहिँ एउटा प्रोप्राइटरले हैन, सिङ्गल प्रोप्राइटर होस् या डबल प्रोप्राइटर, जतिवटा प्रोप्राइटर छ त्यतिवटा चाहिँ क्यापिटल एकाउन्टमा लगाइदिँदा भइहाल्छ। त्यो एउटा क्यापिटल एकाउन्ट कसरी इन्ट्री गर्ने। 3 नम्बरमा how to deposit amount in bank, ब्याङ्कमा कसरी डिपोजिट गर्ने पैसा हैन, प्रोप्राइटरले डिपोजिट गर्छ सुरुमा, पछि प्रोप्राइटरले गरेका डिपोजिट हेरौँ हामी हैन। अनि त्यसपछि 4 नम्बरमा how to buy furniture entry in Tally Prime. र टेली प्राइममा फर्निचर मात्रै होइन, कम्प्युटर, डेस्क, बेन्च सबै कुराहरू किनिन्छ। एउटा अफिस पनि स्टार्ट गरिन्छ नि, अफिस पनि चाहिन्छ नि उसको लागि। सो फर्निचरमा लेखेको छ एउटा फर्निचरको एउटा त यो मात्रै हो, तर चाहिँ तपाईँले जे पनि बाई गर्नुपर्छ, बाई गर्नको लागि त्यही गर्ने हो। र 5 नम्बरमा के सिकिन्छ हामी भन्दा चाहिँ how to create stock item like. ल स्टक आइटम चाहिँ अब मैले तपाईँलाई चाहिँ यहाँ चाहिँ सजिलोको लागि एउटा सजिलो के तपाईँले एडभान्सको लागि नर्मल अरू त अब पिस पिस हरेक कुराहरू क्लोथ हाउसमा गर्नु भने क्लोथ पिसहरू हुन्छ, अरूमा सबै मोबाइलहरू पनि पिसमा हुन्छ, कार्टुनमा राखेको हुँदैन प्रायः नर्मल दोकानहरूले होइन। र यो गोल्डन ओके चाहिँ पिसहरूमा पनि हुन्छ, बोतलमा हुन्छ होइन। यस्तो दोकानमा चाहिँ जस्तै एउटा भाटभटेनी भयो, कुनै पनि सुपर मार्केटमा चाहिँ कसरी काउन्ट हुन्छ त्यो कुराहरू चाहिँ म आइटम क्रिएट गरेर त्यसलाई चाहिँ कुन ग्रुपमा लाउने त्यो कुराहरू पनि म सिकाइदिन्छु 5 नम्बरमा। अब त्यो सिकिन्छ आज है। अनि त्यसमा चाहिँ कम्पाउन्ड युनिट्स एन्ड बक्स, या त्यसलाई बक्सको ठाउँमा चाहिँ हामीले चाहिँ बोतल होइन कार्टुन लेख्दा हुन्छ। हामीले कार्टुन लेखेँ मैले। ल त्यसपछि अर्को 6 number how to buy golden goods. 6 number how to buy goods like golden okay. अब गोल्डन ओके नै हामीले क्रिएट गरिसकेपछि त गोल्डन ओके नै किनिन्छ। सो त्यो गोल्डन ओके कसरी किनिन्छ हैन। अनि त्यो फ्रम डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटर भने चाहिँ हामीले जहाँबाट सामान किन्छ, जुन ठाउँबाट हामी सामान किनिन्छ त्यसलाई डिस्ट्रिब्युटर भनिन्छ र बेचिन्छ त्यसलाई चाहिँ हाम्रो चाहिँ कस्टमर भनिन्छ। र कसरी किन्ने त्यसपछि क्रेडिट र क्यास दुइटैमा म लगाइदिन्छु। त्यसपछि 7औँ नम्बरमा हामी सिक्छौँ how to sell goods like golden okay. Golden okay नै मैले किन भने भन्दा चाहिँ हामीले गोल्डन ओकेकै आइटम बनाउँछौँ नि त, त्यो भएको कारणले मैले गोल्डन ओके बनाएँ मैले है। लिकर आइटममा पर्छ यो आइटम, ग्रुपहरू फरक फरक हुन्छ, लिकर आइटम, जुस आइटम होइन, अरू अरू आउने। अनि अब क्याटेगोरी हुन्छ, क्याटेगोरी चाहिँ अब पेय पदार्थ भयो, अर्को चाहिँ लुगा लाउने इलेक्ट्रोनिक्स आइटम भयो, लुगाहरूको भयो, छुट्टै छुट्टै चाहिँ क्याटेगोरी हुन्छ। तर चाहिँ हाम्रो ग्रुपभित्र चाहिँ हामीले चाहिँ अब चाहिँ गोल्डन ओके बनाउँछौँ, गोल्डन ओकेको बारेमा काम गर्छौँ हामी। र त्यसपछि चाहिँ how to buy भइगयो, अनि त्यसपछि सेल पनि गर्छौँ। How to sell golden okay to the customer in credit and cash, credit र क्यास दुईटैमा यो गर्छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने हरेकचोटि हामी ब्यालेन्स सिट हेर्छौँ। र 8 नम्बरमा how to receive amount from customer in cash and cheque, कस्टमरबाट क्यासबाट र चेकबाट कसरी पैसा पाइन्छ त्यो पनि हेर्छौँ हामी। र 6 नम्बरमा how to pay amount to the distributor in cash and cheque, ल क्यास एन्ड चेकबाट चाहिँ हामीले डिस्ट्रिब्युटरलाई कसरी पेमेन्ट गरिन्छ त्यो पनि हेरिन्छ। ल आजको यो चाहिँ सर हेरिजाउँ। अब सुरुमा चाहिँ कम्पनी क्रिएट गर्दाखेरि अल्ट F3 या F3 मात्रै थिच्नुहुन्छ, थिच्दा हुन्छ। माथि क्रिएट कम्पनीमा जानुहोस्। क्रिएट कम्पनीमा गइसकेपछि यसरी कुनै पनि एउटा कम्पनी, ल हाम्रो चाहिँ अब ल सारा इन्टरप्राइजेस लेखेँ, सारा इन्टरप्राइजेस लेखेँ मैले एउटा सारा इन्टरप्राइजेस हाम्रो एउटा कम्पनीको नाम अब क्रिएट गर्दैछौँ हामीले। प्रोभिन्स कहाँ हो त, अब प्रोभिन्स अब हाम्रो लेखिदिउँ, अब बागमती लेखेँ होइन, नेपाल पोस्ट बक्स नम्बर होइन, मोबाइल नम्बरहरू सबै कुराहरू यहाँ राख्दै राख्दै जाँदा इन्ट्री गर्दा हुन्छ है। ल अब फाइनेन्सियल बुक्स बिगन्स फ्रम, अब फाइनेन्सियल चाहिँ कहिलेबाट सुरु गर्ने भन्दा चाहिँ जुलाई 7बाट, हाम्रो चाहिँ असार वैशाख जेठ असार साउन 1 गतेबाट सुरु हुन्छ। यो चाहिँ जुलाईबाट चाहिँ इन्ट्री गरेको हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गर्न मिल्छ। यो चेन्ज गर्नका लागि चाहिँ हाम्रो चाहिँ यो टेली प्राइम चाहिँ किनेको हुनुपर्छ। यो चाहिँ एजुकेसनल मोडमा हो, एजुकेसनल मोडमा मात्र डेट चेन्ज हुँदैन, अरू सबै जे पनि हुन्छ है। ल इन्ट्री गर्दै चाहिँ अब करेन्सी सिम्बोल एनआरएस, एनआरएस भनेको नेपाली रुपिस। अब सेभ गर्ने हो त अन्त होस्, यस सेभमा क्लिक गर्ने। अब हामीले चाहिँ कम्पनी क्रिएट गरिसक्यौँ एउटा है।
कम्पनी क्रिएट गरिसकेपछि आयो एउटा एकाउन्टिङ मेन्टेन एकाउन्ट छ। अब कस्तो एकाउन्टिङ कि इन्भेन्ट्री, एकाउन्टिङ मात्रै कि इन्भेन्ट्री मात्रै? एकाउन्टिङ मात्रै चाहिँ कस्तोलाई हुन्छ भनेपछि एकाउन्टिङ मात्रै चाहिँ त्यस्तोलाई हुन्छ जसले चाहिँ सर्भिस बेच्छ, जस्तै इन्स्टिच्युट स्कुलहरू भयो, यिनीहरूले त स्टक बेच्दैनन् होइन, सामान बेच्ने नि त, उनीहरूले सर्भिस बेच्ने हो, त्यस्तोलाई चाहिँ एकाउन्टिङ मात्रै। हामी चाहिँ इन्भेन्ट्री पनि बेचिन्छ। इन्भेन्ट्री भनेको स्टक हो, जस्तै सामग्रीहरू है, सामग्रीहरू बेच्नलाई चाहिँ कसैबाट खरिद गरिन्छ र बेचिन्छ भने त्यसलाई चाहिँ एकाउन्टिङ र इन्भेन्ट्री दुइटै चाहिँ हामीले यो गर्नुपर्छ। ट्याक्सेसन, अब ट्याक्सेसन अहिले मैले नो गर्दै, ट्याक्सेसन तपाईँले अब कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, कुनै कुनै कम्पनी भयो भने त्यसलाई चाहिँ लाउन मिल्यो। ल सेभ गरेँ। ल सारा इन्टरप्राइजेसमा हामी गयौँ। अब सारा इन्टरप्राइजेसमा अब हामीले इन्ट्री गर्न सुरु गरिहाल्यौँ है। अब यो नगरी सुरुमा चाहिँ हामीले के भनेको थिएँ मैले, सुरुको काममा चाहिँ हामीले ल how to create company भइगयो। सेकेन्ड नम्बरको how to create company entry, ल क्यापिटल एमाउन्ट इन्ट्री। ल क्यापिटल एमाउन्ट इन्ट्री चाहिँ कसरी गर्ने अरे? क्यापिटल एमाउन्ट इन्ट्री चाहिँ गर्नको लागि चाहिँ जहिले पनि केमा जानु पऱ्यो भने चाहिँ क्यापिटल एमाउन्ट साउले दिन्छ, प्रोप्राइटरले दिन्छ, कसलाई दिन्छ त? कम्पनीले दिन्छ। अब कम्पनी के हो त? कम्पनीलाई त्यो दिँदाखेरि चाहिँ त्यो के हुन्छ, कम्पनीले रिसिभ गर्ने हो पैसा। त्यो रिसिभ चाहिँ कहाँबाट हुन्छ भनेपछि यहाँ छ है, यहाँ डेट छ, कम्पनी छ, कन्ट्रा छ, यहाँ पर सबैतिर होइन। यता साइडमा दाहिनेपट्टि साइडमा हेर्नुहोस्, F4 contra, F6 receive, F7 journal, F8 sales, F9 purchase, F10 other भनेपछि हामी चाहिँ F6मा रिसिभमा जाऊँ। अब रिसिभमा कम्पनी अब क्रिएट गर्ने, अब कम्पनीमा रिसिभ हुन्छ। अब रिसिभ भएपछि यहाँ चेन्ज मोड गर्दा पनि हुन्छ है। अब सिङ्गल इन्ट्री र डबल इन्ट्री, हामीले डबल इन्ट्री मोडै लगाइदिउँ। अब अहिले डबल इन्ट्री नै छ। ल अब रिसिभमा के हुन्छ भनेपछि पैसा लिन्छ, अब पैसा दिन्छ। अब दिने को त भनेर चाहिँ दिने चाहिँ अब चाहिँ क्यापिटल एकाउन्ट हो। क्यापिटल एकाउन्ट को अन्त चाहिँ अल्ट प्लस सी, अल्ट प्लस C थिच्नु त्यो क्रिएट गर्नको लागि। जुनै पनि ठाउँमा चाहिँ कुनै पनि लेजरहरू क्रिएट गर्नुपर्ने अल्ट प्लस सी थिच्नुपर्छ। ल अब यसलाई चाहिँ क्यापिटल एकाउन्ट, ल सारा, ल SARA सारा क्यापिटल एकाउन्ट, सारा क्यापिटल एकाउन्ट लगेको थिएँ मैले। ल अन्डर केमा हो त भन्दा यो क्यापिटल एकाउन्टमै पर्छ। यो ब्याङ्क एकाउन्ट यताउति के होइन, क्यास के होइन, के छ क्यापिटल एकाउन्टमै हुन्छ। क्यापिटल एमाउन्ट क्यापिटल एकाउन्ट हुन्छ। एड्रेस के पर्छ, अब बागमती लेख्थेँ मैले। ल ओके गरेर सेभ गरेँ। क्यापिटल एकाउन्ट, क्यापिटल उसले कति दियो त? ल सुरुमा चाहिँ अब 2 लाख रुपियाँ, ल 2 लाख रुपियाँ दियो अरे, 1 10 100 हजार 10,000, 1 10 100 हजार 10,000 लाख, ल एकै लाख लेख्दै एक एक लाखबाट गरौँ, 1 10 100 हजार 10,000 लाख, 1 लाख रुपियाँ दियो क्यास। ल अब के हुन्छ भनेपछि चाहिँ अब के हो त भनेपछि केमा जान्छ क्यास दिने, अब ब्याङ्कमा हो त होइन, या क्यासमा, जेमा गरे पनि हुन्छ। ल सुरुमा चाहिँ हामी चाहिँ अब क्यास होइन ब्याङ्कमा गरिदिउँ। अब यहाँ कुनै पनि लेजरहरू जुन ठाउँमा गएर जुनै पनि लेजर क्रिएट गर्नु छ भने त्यसमा चाहिँ अल्ट प्लस सी थिच्नु, यो भइहाल्छ। ल ब्याङ्क एकाउन्ट बनाऊँ हामी एउटा। ल नबिल ब्याङ्क बनाएँ मैले, नबिल ब्याङ्क। यो चाहिँ के हो भने चाहिँ ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्ट माथि छ, ब्याङ्क एकाउन्टमा चुज गर्नुहोस्। ब्याङ्क एकाउन्टमा ब्याङ्क एकाउन्ट नम्बर सबै कुराहरू लेख्न मिल्छ। सबै कुरा अहिले हामी नलेखौँ, त्यो लेख्दा तपाईँले गर्दा लेख्दा हुन्छ। यहाँ अहिले छिटो गर्नुपर्ने छ हामीलाई। ल ब्याङ्क एकाउन्टमा ल 1 लाख रुपियाँ दियो अरे साह्रैले। ल कुन के चेकमा हो कि के चेक नम्बर सेक नम्बर सबै कुराहरू लेख्न मिल्यो, यहाँ लेख्दा फेरि हुन्छ। अब यहाँ के लेख्ने भने चाहिँ न्यारेसनमा छ, न्यारेसनमा के भएको भन्दैछ, bank capital amount given by the proprietor. ल है ओके गरेँ मैले। ल अब यहाँ चाहिँ हामीले स्केप गरेर जाउँ। अब ब्यालेन्स सिटमा हेरौँ। अब है ब्यालेन्स सिटमा के भयो भनेपछि ब्यालेन्स सिटमा चाहिँ अब क्यापिटल एकाउन्ट, ल यो ब्यालेन्स सिटमा गएर चाहिँ डिटेलमा हेर्नको लागि अल्ट प्लस F1 थिच्नु है। अल्ट प्लस F1 थिचेपछि हेर्नु अब क्यापिटल एमाउन्ट कति भयो त 1 लाख रुपियाँ छ। अब हाम्रो करेन्ट एसेट के हो त, हाम्रो सम्पत्ति चल सम्पत्ति कति छ, 1 लाख रुपियाँ छ। अरू के छ, केही पनि छैन है, अहिलेसम्म केही छैन। अब इन्ट्री गर्दै गयो हेर्दै जान्छ। ल अब चाहिँ फेरि उसले चाहिँ भौचरमा जानु, रिसिभमै गरेर अब फेरि चाहिँ सारा क्यापिटल एकाउन्टले चाहिँ के दिन्छ, 1 लाख रुपियाँ दिन्छ। अब चाहिँ केमा चाहिँ ब्याङ्कमा 1 10 100 हजार 10 लाख, ल लाख रुपियाँ दियो। अब जम्मा कति भयो यहाँ 2 लाख रुपियाँ भयो। यसरी यहाँ 2 लाख रुपियाँ भयो नि, यो 2 लाख रुपियाँ भइसक्यो। अब यो चाहिँ के दिन्छ भने चाहिँ क्यास दिन्छ अरे। ल साराले चाहिँ क्यास दिन्छ। ल साराले क्यास दिएपछि जम्मा हामीसित अब यहाँ लेख्दा हुन्छ फेरि bank cash given by proprietor. ल ओके गरेँ। ल क्यास पनि दियो। अब यो पनि एक सेभ भयो। अब यो पनि हामी हेर्नको लागि ब्यालेन्स सिटमा जानुहोस्। ब्यालेन्स सिटमा गएर चाहिँ हेर्ने अल्ट प्लस F1 थिच्ने बित्तिकै पुरा हुन्छ, यहाँ देखिन्छ है हाम्रो चाहिँ। हेर्नु है करेन्ट एसेटमा कति भयो त, टोटल क्यापिटल एकाउन्ट 2 लाख भयो, अघि 1 लाख थियो अहिले 2 लाख भयो।
अब कुन कुन एकाउन्ट त भने चाहिँ क्यास इन ह्यान्ड हाम्रो कति भयो, 1 लाख भयो, ब्याङ्क एकाउन्टमा 1 लाख। क्यास इन ह्यान्ड भनेको पैसा, हातमा भएको पैसा क्यास हामीसित 1 लाख र ब्याङ्क एकाउन्टमा 1 लाख गरेर 2 लाख रुपियाँ भयो। ल अब ब्याक जाऊँ, फेरि भौचर इन्ट्री गरौँ। अब भौचर इन्ट्री हामीले नेक्स्ट भौचर इन्ट्री के गर्ने, नेक्स्ट भौचर इन्ट्री चाहिँ अब इन्ट्री गरिसक्यौँ। अब फर्निचर किन्नु पऱ्यो है हामीले, टु बाई फर्निचर। फर्निचर भनेको चाहिँ कुनै पनि कम्पनी यो गर्दाखेरि चाहिँ हामीले फर्निचर, टेबल, कम्प्युटर सबै किनिन्छ नि, त्यो पनि इन्ट्री गर्नु पऱ्यो। अब त्यो चाहिँ केमा गरिन्छ भने चाहिँ पर्चेसमा, पर्चेस भनेको F9, यहाँ F9मा थिचेँ मैले, आफ्नो डाइरेक्ट उयोबाट थिच्दा पनि हुन्छ। अब सप्लायर्स नम्बर अब जति पनि लेख्दा हुन्छ। ल हामीले 11 लेखिदिएँ मैले है। सप्लायर्स भनेको उसको बिल नम्बर चाहिँ हाम्रो होइन, हाम्रो बिल नम्बर त त्योभन्दा माथि 1 लेखेको छ नि, हो त्यो है। त्यो हाम्रो चाहिँ रेगुलर बिल अटोमेटिक हुन्छ, त्यो पनि चेन्ज गर्न मिल्छ, तर अटोमेटिक राखेको राम्रो। ल पार्टी के हो त भन्दा हामीले चाहिँ केमा किन्नु त, अब फर्निचर किन्दाखेरि अब क्यासमै किन्यो अरे, ल क्यासमै किन्यो अरे है। ल क्यासमा रिसिप्ट नोट्सहरू के के लेख्दा सबै भर्दा मिल्छ, भर्दा हुन्छ होइन, चाहिँदैन हामीले अहिले फर्म भरिरहनु पर्दैन। ल पर्चेस एकाउन्टमा पर्चेस एकाउन्ट छैन, पर्चेस एकाउन्ट छैन भनेपछि हामीले पर्चेस एकाउन्ट र सेल्स एकाउन्ट क्रिएट गर्नुपर्छ। अल्ट प्लस सी थिच्ने बित्तिकै आउँछ purchase account, PURCHAS purchase ACCOUNT। Purchase एकाउन्टमा के गर्ने, अन्डर केमा राख्ने त पर्चेस एकाउन्टै राख्ने। ल पी थिच्ने बित्तिकै आउँछ है। पर्चेस एकाउन्ट कहाँ गर्ने, पर्चेस एकाउन्ट। ल पर्चेस एकाउन्ट, ल टाइप अफ लेजर परेन, नेक्स्ट नेक्स्ट गरेर पर्चेस एकाउन्ट। ल भयो, पर्चेस एकाउन्टमा अब के किन्ने त हामी, अब जे किनिन्छ त्यसको नाम पनि क्रिएट गर्नु पर्यो लेजर, त्यसको बिल पनि क्रिएट गर्नु पर्यो। हामी चाहिँ अब एउटा चाहिँ अब फर्निचर भनेर लेख्छौँ हामी, अल्ट प्लस सी, यसबाट पनि क्रिएट गर्नु फर्निचर, FURNITURE furniture. ल प्राइमरी यो अन्डर के युनिट सुनिट्स के लाउनु पर्दैन अहिले, हामीले अर्काको लागि हो। फर्निचर कति आइटम किन्यौँ भने चाहिँ ल 10,000को फर्निचर किन्यौँ है, एक दस सय हजार 10,000। ल फर्निचर किन्यौँ हामीले। ल ल एक्सेप्ट गर्नुहोस्, नेक्स्ट गरेर एक्सेप्ट। ल भयो, यो पनि सेभ भएपछि अब हामी फेरि जाऊँ ब्यालेन्स सिटमा हेरौँ। ब्यालेन्स सिटमा हेर्दाखेरि अब के हुन्छ भनेपछि अल्ट प्लस F1 थिच्दाखेरि पुरा डिटेल देखिन्छ। ल क्यापिटल एकाउन्ट हाम्रो कति छ त 2 लाख रुपियाँ छ। जम्मा चाहिँ के छ क्लोजिङ स्टकमा कति छ त हाम्रो क्लोजिङ स्टक भनेको चाहिँ त्यो जुन हामीले फर्निचर किनेको भयो, ओहो फर्निचर हामीले अर्को सरी ल फर्निचर हामीले यहाँबाट मिस्टेक भयो, एउटा फर्निचर हामीले बनाएको थियौँ, हामीले फर्निचर किनेको थियौँ। फर्निचर चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ फर्निचर केमा राखेको थिएनौँ हामीले। ल यो पनि अल्टर गर्न सिकिजानुहोस् तपाईँले, यो मेरो एउटा सानो मिस्टेक भयो, त्यो मिस्टेकलाई चाहिँ तपाईँले म उयो गर्न मिल्यो। फर्निचरमा गएर कन्ट्रोल प्लस इन्टर थिच्नुभयो भने यसको उयो आउँछ। प्रायः अन्डर केमा राख्ने भने चाहिँ फर्निचर भनेको हाम्रो चाहिँ के हो त, फर्निचर भनेको चाहिँ हाम्रो फर्निचर ठिक छ, फर्निचर ठिकै छ। क्यास एकाउन्ट पर्चेस हामीले यो पनि हो। ल यसमा चाहिँ क्यास के किनेको त भने पर्चेस एकाउन्टमा होइन, पर्चेस एकाउन्टमा नराखेर हामीले चाहिँ फर्निचर एकाउन्ट भन्दा हुन्छ अल्ट प्लस सी थिचेर हामीले चाहिँ फर्निचर, ल यो अहिलेको मिस्टेकले चाहिँ फर्निचरमा क्लिक गरेपछि अन्डर केमा त भने चाहिँ करेन्ट एसेट। करेन्ट एसेट भनेको चाहिँ हाम्रो चाहिँ सम्पत्ति है, चल सम्पत्ति, यो चाहिँ हाम्रो सम्पत्ति हो नि त यो। ल ठिक छ। ल पर्चेस एकाउन्टको ठाउँमा अल्ट प्लस F1 थिचेर चाहिँ अब हामीले के के किन्यो हेरौँ। क्यापिटल एकाउन्ट 2 लाख रुपियाँ भयो। ल करेन्ट एसेटमा हामी कति भयो त 2 लाख रुपियाँ छ। क्लोजिङ स्टक हामीसित स्टक के हो त अहिलेसम्म फर्निचर मात्रै किन्यौँ त, क्यास इन ह्यान्ड 90,000 भयो। अहिले जम्मा हाम्रो क्यास इन ह्यान्ड 10,000 थियो, 1 लाख थियो, अब 10,000को त फर्निचर किनेपछि 90,000 भयो। ब्याङ्कको पैसा त हामीले अहिलेसम्म चलाएको छैन। ल ठिक छ, फेरि ब्याक जाऊँ। अब अर्को इन्ट्री के छ फर्निचर किनिसकेपछि, ल फर्निचर किनिसकेपछि अब चाहिँ हामीले गोल्डन एकाउन्टको एउटा यो गर्ने क्रिएट गर्ने है त। ल यो पनि अब हामीले किन्नु पर्यो पहिले कुनै पनि आइटमबाट। ल पर्चेसमा ल 55 बिल नम्बर लगाइदिएँ, केही फरक पर्दैन। पर्चेस पार्टी नेममा चाहिँ जुन पार्टी नेम कोबाट किन्ने भनेर चाहिँ कन्ट्रोल प्लस सी ल लगाइदिएँ। अब ल गजेन्द्र ट्रेडर्स, ल गजेन्द्र ट्रेडर्सबाट किन्ने। ल तपाईँले एउटा कुरो के याद गर्नु भनेपछि कुनै पनि लेजरमा कसैबाट हामी सामान खाता बनाउँदाखेरि, लेजर खाता बनाउँदाखेरि कहीँबाट सामान किनिन्छ भनेपछि त्यसले सामान कसैले दिन्छ तपाईँलाई भनेपछि त्यो चाहिँ खरिद गरेर बेच्नको लागि सामान दिन्छ भनेपछि त्यसलाई चाहिँ सन्ड्री क्रेडिटर्समा राख्नुपर्छ है। यसरी सन्ड्री क्रेडिटर्स हामीले बनायौँ है त। सन्ड्री गजेन्द्र ट्रेडर्सले चाहिँ सामान दियो। ल यो सबै नेक्स्ट नेक्स्ट गर्दै इन्टर गर्नुहोस्। ल गजेन्द्र ट्रेडर्सले सामान दियो, पर्चेसमा चाहिँ अब पर्चेस एकाउन्ट भइगयो। अब त्यसमा के दिन्छ भनेपछि के दिन्छ त, अब सपोज हामीले गोल्डन ओकेले एक्जाम्पल गोल्डन ओकेको क्रिएट गरौँ ल, control plus C golden okay, golden okay 750 ml, यसलाई फुल पनि भन्छन्। ल यसलाई अन्डर केमा गऱ्यौँ भने चाहिँ लिकर आइटम गऱ्यौँ होइन। यो ग्रुपमा चाहिँ लिकरको पनि के अरे हार्ड ड्रिङ्क्समा, ल ल अब युनिटमा, युनिट पनि हामीले क्रिएट गर्नु पऱ्यो। अब माथि क्रिएटमा गएर क्रिएट गर्दा हुन्छ। युनिटमा चाहिँ के गर्ने भने चाहिँ सिम्पल होइन, हामी कम्पाउन्ड क्रिएट गरिन्छ है, कम्पाउन्ड, किनभने बोतल उयो हुन्छ। ल यसमा पनि क्रिएट गरौँ। कार्टुन, सिआरटी भनेको कार्टुनको फुल फर्म के हो, सिएआरटिओ कार्टुन, कार्टुन अफ। ल अहिलेको यो हाम्रो फुल चाहिँ कतिवटा हुन्छ भने चाहिँ एक कार्टुनको फुलमा 12वटा हुन्छ है। नेक्स्ट कन्भर्सन, यो सबै सेकेन्ड युनिट पनि क्रिएट गरौँ। अब बिटिएल भनेको बटल, बिओटिटिएल बटल लगाइदिएँ मैले। ल नेक्स्ट गरेँ। ल ल कार्टुन अफ 12 बोतलको एक यो हुन्छ 750 यो एमएलको यो हुन्छ। ल क्वान्टिटी हामीले एक कार्टुन किन्यौँ। अब एक कार्टुनलाई हामीले कति 13,000 अरे, सो 100 हजार 10,000 13,000 पर्छ भनेपछि ल नेक्स्ट। ल अर्को फेरि यसमा पनि क्रिएट गरौँ। यसमा क्रिएट गर्नु पर्दैन, अरू जे क्रिएट गरे आफ्नो तरिकाले गर्दा हुन्छ। अरू अरू किन्नु मन लाग्यो, तर अहिले हामी चाहिँ गोल्डन ओके किनौँ। ल 13,000को सामान किन्यौँ अरे हामीले है, 13,000को सामान चाहिँ गजेन्द्र ट्रेडर्सबाट किन्यौँ। बिङ यहाँ चाहिँ सबै नेरेसनमा जे पनि लेख्दा हुन्छ, तपाईँले जे जे लेख्नु लागि हुन्छ। अब हामी फेरि ब्याक जाऊँ, ब्याक गरेर चाहिँ ब्यालेन्स सिटमा हेरौँ। अब ब्यालेन्स सिटमा हेऱ्यौँ, ब्यालेन्स सिटमा हेर्दा अल्ट प्लस F1 थिच्दा फेरि के के भयो त? अब हाम्रो काम क्यापिटल एकाउन्ट त 2 लाख छँदैछ होइन। करेन्ट एसेट हाम्रो चाहिँ 2,13,000 भयो। अब 2,13,000 चाहिँ हाम्रो सम्पत्ति कसरी भयो भने चाहिँ चल सम्पत्ति, किनकि त्यही 2 लाख हाम्रो अलरेडी क्यापिटल एकाउन्टमा थियो, 13,000को चाहिँ हामीले सामान चाहिँ अहिले भर्खर गजेन्द्र ट्रेडर्सबाट चाहिँ हामीले किन्यौँ हामीले उधारोमा। ल अनि त्यसपछि उधारोमा किन्यौँ। अब उधारोमा किनिसकेपछि त हाम्रो दायित्व हो। यता पनि हेर्नुहोस्, अब करेन्ट लायबिलिटिजमा 13,000 चाहिँ के छ हाम्रो दायित्व हो कि तिर्नुपर्ने हो, तिर्नुपर्छ यो है। ल क्लोजिङ स्टक कति भयो त हामीसित 23,000 भयो। 23,000 के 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 भयो त? 10,000को फर्निचर किनेको थियौँ, 13,000को अहिले चाहिँ गोल्डन ओके किन्यौँ। यिनीहरू सबै दिएको त स्टक हो होइन। तर फर्निचर चाहिँ पछि डेप्रिसिएसनमा जान्छ, तर यो चाहिँ सेल्स गरेको पछि चाहिँ गोल्डन ओके चाहिँ डेप्रिसिएसन होइन, माल बिक्रिहाल्छ, बिक्री भइहाल्छ। ल क्यास इन 90,000 छ हामीसित होइन, 10,000को फर्निचर किनिसकेको थियौँ। ल अनि ब्याङ्क एकाउन्ट चाहिँ कति, ब्याङ्क एकाउन्ट चाहिँमा 1 लाख छ। फेरि ब्याक जाऊँ। अब हामीले फेरि भाउचरमा हामीले के गर्ने, अब नेक्स्ट स्टेप के छ भनेपछि चाहिँ ल अब हामीले गोल्डन ओकेको 750, 300, 375, 180को चाहिँ तपाईँ क्रिएट गर्नुहोस् र योमा मलाई हालिदिनुहोस् लेखेर कसरी गर्ने भनेर एउटा तपाईँलाई क्लास वर्कै यस्तै हो। ल 6 नम्बरको how to buy goods like Golden OK from the distributor. ल कसरी किन्ने, अहिले भर्खर बनाएर पनि किनिसक्यो हामीले। अब सेल्स गरौँ, अब हामीले सेल्स पनि गर्नु पऱ्यो है हामीले त। ल सेल गर्नको लागि के गर्नु पऱ्यो भने त भाउचरमा जाने, अब सेल पनि गर्नु पऱ्यो त। अब सेल गर्नको लागि कति त एफेट थिच्नु पऱ्यो सेल्स एकाउन्टमा। सेल्स कसलाई गर्ने त अब त ल ल कन्ट्रोल ल सेल्स चाहिँ अब हामीले ल क्यासै गरिदिउँ अरे, ल क्यासै ल एकछिनै ल सेल्स चाहिँ ल क्यास गरेँ, अघि उसमा उयोमा गएर क्रेडिटमा गरेको थिएँ, सेल क्यासमै गरेँ मैले। ल ल डेबिट नोट्स यिनीहरू सबै चाहिँ हाल्न मन लाग्दा के के हाल्नु छ हाल्नुहोस्। ल सेल्स लेजर पनि हाम्रो क्रिएट भएको छैन, अल्ट प्लस सी थिचेपछि सेल्स लेजर क्रिएट गर्नुहुन्छ, सेल्स एकाउन्ट। ल सेल्स एकाउन्टमा भइगयो।
ल ल ल, सेल्स एकाउन्टमा के बेच्ने त? अब सेल्स एकाउन्ट चाहिँ कसैलाई बेच्यौँ? ल कसैलाई जुन कसै होस् ल एउटालाई चाहिँ। ल अब रामलाई बेच्यौँ अरे। ल क्यास बेच्यौँ अरे। सेल्स एकाउन्टमा क्यास पार्टी नेम क्यास बेच्यौँ। आइटम चाहिँ के बेच्यौँ त अब? ल गोल्डन ओके छ हामीसित। गोल्डन ओके कति बेच्यौँ त? 6 बोतल बेच्यौँ अरे। ल 6 बोतल भनेको आधी कार्टन है, 13,000 जस्तो होइन, 12,500, के अरे 6,500को। ल कति यसलाई हामी लेख्यौँ, बेच्यौँ यसलाई 15,000मा, 15,000मा बेच्यौँ पर कार्टनको हिसाबले, पर कार्टन। ल भनेपछि 7,500। ल 7,500को बेच्यौँ। अब यहाँ सबै न्यारेसनहरू लेख्दा बिङ सोल मात्रै लेखेँ, जस्तो न्यारेसन आफ्नो तरिकाले लेख्नुहोस्। र फेरि ब्याक गरेर हामी जाऊँ हामी ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा जाँदाखेरि ब्यालेन्स सिटमा हेरौँ, प्रफिट एन्ड लस होइन, ब्यालेन्स सिट हेरौँ डाइरेक्ट। ब्यालेन्स सिटमा हेरौँ। ब्यालेन्स सिटमा हामीले चाहिँ अब अल्ट प्लस F1 थियो त देखिन्छ। फेरि अब हामीले के के भयो त भने चाहिँ क्यापिटल एकाउन्ट 2 लाखको 2 लाख छ, हेर्नुहोस् 2,14,000 भयो छ हामीसितको चल्ती पुँजी। क्लोजिङ स्टक हामीसित अब 16,500 छ। अघि आधी कार्टन बेचिसक्यौँ हामीले, आधी 7,500 के अरे कति भनेपछि अघि 13,000को भनेपछि 6,500को सामान बेच्यौँ, तर त्यसमा प्रफिट आयो 1,000 रुपियाँ प्रफिट आयो त्यो बेच्दा फेरि। ल टोटल बेच्दाखेरि 1,000 आउँछ। ल क्यास इन ह्यान्ड हामीसित कति 97,000, किनभने अघि हामीले चाहिँ 7,500को भर्खर बेच्यौँ नि त होइन, 7,500मा 6वटा बोतल बेच्यौँ क्यास इन ह्यान्ड। ल ब्याङ्क एकाउन्ट्समा 1 लाख छँदैछ, हाम्रो ब्याङ्क एकाउन्ट चलाएकै छैन। ल अब हाम्रो लाइबिलिटिज कति छ? 13,000 छ है त। ल अब हामीले चाहिँ के गरौँ त, अर्को चाहिँ अब पार्टीलाई पे गरौँ। अब अर्को एकाउन्ट चाहिँ how to receive from the ल रिसिभ। ल रिसिभ त अब क्यासबाट अहिले रिसिभ पनि गऱ्यो र बेची पनि एउटैमा गरिगयो। अब हामी लास्टको के भन्छ how to pay amount to the distributor, डिस्ट्रिब्युटरलाई pay गरौँ है हामी अब एकचोटि चाहिँ। ल डिस्ट्रिब्युटरलाई पे भाउचरमा जाउँ, पेमेन्टमा जाउँ, पेमेन्ट भाउचर पेमेन्ट चाहिँ भनेको कति हो त F5 हो, यहाँबाट पनि थिच्दा हुन्छ F5। ल पेमेन्ट कसलाई गर्ने त अब हामी चाहिँ गजेन्द्र ट्रेडर्सलाई दिनु पर्यो। कति छ हामीले दिनुपर्ने उसलाई 13,000, ल 13,000 पुरै दिउँ ल, 100 हजार 10,000। ल कुन बिलको, यो 55 नम्बरको बिलको पैसा दिनु बाँकी रहेछ। ल क्यास के दिउँ त? ल ब्याङ्कबाट दिउँ ल। अब ब्याङ्क किनबाट नबिल ब्याङ्क, ल नबिल ब्याङ्कबाट दिउँ त 13,000। अब के हुँदो रहेछ त्यसपछि हाम्रो ब्यालेन्स सिटमा ब्याक जाऊँ। ल ब्यालेन्स सिट जाऊँ। ल अब अल्ट प्लस F1 detail आउँछ। ल अब हाम्रो के भयो त भन्नुहुन्छ भने हेर्नुहोस्, करेन्ट एसेट हाम्रो त 2 लाख, हाम्रो सम्पत्ति 2,01,000 भयो होइन। क्लोजिङ स्टक हामी 16,500 भयो। क्यास इन ह्यान्ड अब 97,000 छ हामीसित र ब्याङ्कमा कति छ त 87,000 छ है त। 87,000 किन भयो भन्दा चाहिँ अघि भर्खर 13,000को सामान किनेको हामीले चाहिँ गजेन्द्र ट्रेडर्सलाई हामीले पैसा दियौँ क्यास के अरे ब्याङ्कबाट। ल यसरी नै यो गर्न सबै कुराहरू गर्न मिल्छ। अब प्रफिट एन्ड लस यता स्टक समरी यताउति सबै बिस्तारै अर्को पार्टमा हुने नै छ। त्यतिसम्मको लागि धन्यवाद।